यो तल पलाउने भयो नि।
झोला बोकेको झोलै होला जस्तो लाग्यो कि सर यार।
हाँ?
झोला बोकेको झोलै होला जस्तो लागेको।
अब यसमा पा छ, यो पाले निकाल्नको लागि यो पानी फाल्नुपर्ने भइरहेको छ र यो पानी फाल्नको लागि यहाँ तलैदेखि चाहिँ सफा गर्नुपर्छ। यो सफा गर्ने नि धेरै मेहनतको काम छ। अब हाम्रो सालाजी अब सफा गर्नको लागि तल गइसकेछन्।
काल भन्नु अहिले एउटा
हाम्रो मामाजी पनि अब तयारी अवस्थामा हुनुहुन्छ। कहाँ?
छ, ठाउँ पनि बनाएको छ, पुरै ठुलो छ।
हाँ? एउटा निकाल्नु त नि हातमा।
एउटा त भेगुटा रहेछ क्या?
हातमा निकाल्नु त एउटा। कुन चाहिँ?
भयो।
भेगुटा? खै।
यस्तो काँडा काँडा भएको भेगुटा हुन्न र?
खै। होइन। पाँच। के रे? गाइस, यो पा हो। एउटै खालको होइन, यो अर्को रहेछ नि त। यो फेरि अर्को बौरीवाला छ कि, हेर्नु न, फुल्लिन्छ हो। ए, यसको फेरि यत्रो छ बौरी, अलग अलग रहेछ नि त, होइन? वाह। आज यसलाई चाहिँ लगेर चटक्क फ्राई गरेर खाने हो मजासँग। धमिलो भइसक्यो। हेलो गाइस, हामी चाहिँ पा खोजेर अब घर जाँदैछौँ। अवश्य पनि पा पनि धेरै पाइयो। अब घर गएर फ्राई गरेर पाको मासुसँग टक्क बियर खाइन्छ गाइस। हजुर।